विशेष आज दार्जिलिङ जिल्लाका हाम्रो माननीय विधायक महोदय, साथै भाजपाका
विधायक पो भन्दैछ त।
सांसद महोदय, साथै हाम्रो दार्जिलिङ जिल्ला सभापति, साथै सम्पूर्ण युवा नेतृत्वहरू, साथै सम्पूर्ण नेतृत्व भाजपाको सम्पूर्ण टोलीलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। विशेष ठुलो प्रश्न थियो मान्छेलाई, अनुप गदालले के गर्छ के गर्छ भनेर धेरै ज्ञानी बुद्धिजीवी सबैले प्रश्न गरिरहेको थियो र विपक्षी कतिजनाले अनुपले एमएलएको टिकटलाई मात्रै राजनीति गरिरहेछ भन्ने पनि थियो। र आज सबैलाई यही खुला रूपमा म भन्न चाहन्छु, अनुप गदाल कुनै चुनाव वा इलेक्ट्रल पोलिटिक्स अथवा टिकटको लागि राजनीति गरेको थिएन भन्ने प्रमाणस्वरूप आज म भारतीय जनता पार्टीमा समावेश भएको यो ठुलो घोषणा पनि तपाईँलाई गर्न चाहन्छु। र धेरै लामो समयदेखि राजनीतिमा अभ्यास गर्दै थिएँ, यो पार्टीमा जानुपर्छ कि त्यो पार्टीमा जानुपर्छ, विचारधारणा लिडरहरूको बुझ्दै थिएँ। अनि कोही पार्टीमा त समावेश भएर काम गरिरहँदाखेरि धेरै मात्रामा भाजपाले केही दिएन, भाजपाले केही दिएन भन्ने सबै नेतृत्वको भनाइ सुने। भनाइ सुन्दा फेरि एउटा कुरा बुझेँ कि दिने चाहिँ भनेपछि भाजपा नै रहेछ, अर्थात् गोर्खा जातिको भविष्यको सुरक्षा गर्न सक्ने पनि भाजपा नै रहेछ, गोर्खा जातिको आइडेन्टिटीको सुरक्षा गर्न सक्ने पनि, साथै सम्पूर्ण युवाहरूलाई रोजगार दिलाउन सक्ने पनि क्षमता भएको राष्ट्रिय पार्टी भनौँ अथवा राजनीतिक दल चाहिँ भाजपै रहेछ, सरकार उही नै रहेछ। अनि उहाँमा विश्वास गरेर अब हामी त्यसो भने अब हामी युवाले त्यही हिजोदेखि नै झोला कुम्रो कटेर लिएर हिँड्ने, योसँग आयो भ्रष्टाचार गर्यो, त्योसँग गयो भ्रष्टाचार गर्यो भन्ने पहाडमा बसिरहेको राजनीतिक पार्टीलाई हामी एउटै रूपमा देखेको छौँ। क्षेत्रीयवादको ठुलो ड्रामा हुन्छ, क्षेत्रीयवादको नाममा केवल भ्रष्टाचार बाहेक केही भएको छैन। क्षेत्रीयवाद भनेको पहाडमा भ्रष्टाचारको लाइसेन्स मात्रै भइरहेछ। अनि अब यो क्षेत्रीयवाद तपाईँहरू सम्हाल्नुहोस्, भ्रष्टाचार तपाईँहरू गर्नुहोस्, अब हामी पहाडको युवा नेतृत्व चाहिँ गोर्खाको भविष्य बनाउन निस्किन्छौँ भनेर हामी निर्णय गरेका छौँ। र एउटा आशा र सम्भावना भरोसा छ। मैले माननीय सांसदज्यूलाई आज प्रथमचोटि मेरो मिटिङ होइन, धेरै दिन मिटिङ भए पश्चात मैले उहाँलाई केही डिमान्ड गरेको छुइनँ। न मैले टिकट मागेँ, न मैले पैसा मागेँ, न केही मागेर म बिक्री भएको मान्छे होइन, एउटा सिद्धान्तवादी मान्छे हो। मलाई कसले के बुझ्छ थाहा छैन। अनि थापा दाजुसँग 11 महिना काम गर्दा गोजीको पैसाले राजनीति गरेको व्यक्ति हो म। भोलि पनि म तन मन धनले बीजेपी गर्नेछु, तर मैले उहाँलाई स्पष्ट रूपमा भनेको छु, अब चाहिँ यदि भाजपाको सरकार बङ्गालमा आउँछ, आउने सम्भावना धेरै मात्रामा आउँछ भन्ने पुरा विश्वास पनि छ, आउँदाखेरि चाहिँ पहाडको हितको निम्ति चाहिँ काम हुनुपर्छ। लामो समयदेखि पहाडको टुरिज्मलाई खत्तम पारिदिइसकेको अवस्था छ। जुन टुरिज्मले पहाड चिनिन्थ्यो त्यो नष्ट भएको छ, यसलाई चाहिँ बचाइदिनुपर्छ तपाईँले भनेर मलाई स्पष्ट भनेको छु। मैले यहाँ पहाडमा भइरहेको हाम्रो चिया श्रमिकहरूमाथि विभिन्न प्रकारको अन्याय अत्याचार छ। उहाँहरूको बोनस पाउँदैन त कसैको पिएफ पाउँदैन, त कसैको पैसा पाउँदैन। यसको माथि मिनिमम वेजेस इम्प्लिमेन्ट गरेर उहाँहरूको हक र अधिकारको निम्ति अब सरकारले काम गर्नुपर्छ भनेर मैले सांसदजीले स्पष्ट रूपमा भनेको छु। हाम्रो क्षेत्रमा रहिरहेको चालक दाजुभाइहरूमाथि बङ्गालको धेर मात्रामा अतिक्रमण छ, प्रशासनको धेर मात्रामा पुलिस प्रशासन धेर मात्रामा टर्चर छ। यो टर्चर चाहिँ हाम्रो टुरिज्म प्लेसमा चाहिँ हुनु हुँदैन, तपाईँ यसमाथि काम गर्नुपर्छ भन्ने उहाँलाई स्पष्ट रूपमा भनेको छु मैले। विशेष गरी युवाहरू, जुन युवाहरू हाम्रो गाउँठाउँदेखि पलायन भइरहेछ, हाम्रो ठाउँमा रोजगारको धेर मात्रामा हब छ, तर किन वर्तमानको सरकार सत्ता भनेको केवल पैसा कमाउनु र कमिसन खानु मात्र लिप्त भएको सरकार हो। उहाँहरूको मात्रै दूरदर्शिताको राजनीति छैन कि अरूको निम्ति सोच्ने उहाँहरूको क्षमता पनि छैन, समय पनि छैन। र तपाईँ हुनुहुन्छ, तपाईँ एउटा 33 वर्षको उमेरमा तपाईँ सांसद भएर आउनुभएको व्यक्ति हो, तपाईँले युवाको भावना बुझ्न सक्नुहुन्छ। अनि तपाईँ पनि युवा अवस्थामा हुनुहुन्छ र तपाईँले यो बेरोजगार युवाहरू जो रात दिन पलायन भइरहेछ आफ्नो गाउँठाउँमा, जो आफ्नो गाउँठाउँ छोडेर जानु परेछ, उनीहरूको रोजगारको निम्ति पहल गर्नुपर्छ भनेर अडान स्पष्ट राखेर म आज भाजपामा सामेल भएको छु र काम गर्ने उद्देश्य मेरो यति नै हो। अब हाम्रो उद्देश्य स्पष्ट छ। म हाम्रो टिम जोडेको टिम आउँदै गरेको जेनेरेसनमा धेरै युवाहरू अझ जोडिनेवाला छ, धेरै यो पार्टीमा समावेश हुनेवाला छ। तर एउटै स्पष्ट र आशामा आएका छौँ, जुन पहाडले लामो समयदेखि आशा राखेको छ, त्यो आशा चाहिँ अब तपाईँहरूको नेतृत्वमा हामी सबैजना भएर त्यो आशालाई पुरा गरौँ भन्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्छु।